साथीहरुमा नमस्कार। साथीहरु, अघिल्लो भिडियोमा यो समस्या आएको थियो, तपाईको पनि कहिलेकाहीँ आउन सक्छ। मेरोमा चाहिँ आउने थिएन, मैले जानी जानी त्यस्तो गरेको, किनभने साथीहरु बाइचान्स तपाईकोमा यस्तो समस्या आयो भने के गर्ने है, समस्यामा परिन्छ, त्यति बेला चाहिँ हामीहरूले गर्नुपर्ने है कुरा गरौँ। यो चाहिँ टिडिएस भर्दाखेरि कहिलेकाहीँ यस्तो समस्या आउने गर्दछ। साथीहरू लागौँ अब समस्या समाधानतिर। फेरि तपाईले ई.टि.डि.एस खोल्नुहोला सेम पहिलोको भिडियो जस्तै, र हामी फेरि डेटा इन्ट्री गर्नेछौँ साथीहरू। अब डेटा इन्ट्री गर्दाखेरि तपाईले कुरा चाहिँ यहाँ ख्याल पुर्याउनु पर्ने हुन्छ। सर त्यत्तिकै हामीहरूले डेटा भर्दाखेरि हल्का हचुवाको भरमा भरियो भने बुझ्न गाह्रो हुन्छ, त्यसले गरेको छ यस्तो देखिनेछ। साथीहरू मैले तपाईहरूलाई एउटा सबमिसन नम्बर चाहिँ याद गर्न भनेको थिएँ, त्यो सबमिसन नम्बर याद गर्नुपर्नेछ तपाईहरूले। जुन चाहिँ यहाँ बिल्ट, यहाँ चाहिँ तपाईहरूले यहाँ चाहिँ बिल्ट है बिट होल्डर्स लगइन भन्छ, यहाँनिर क्लिक गर्नुहोला र पहिला मैले याद गर्न भनेको त्यो नम्बर सबमिसन नम्बर यहाँ लेख्नुहोला 8100। मैले चाहिँ यहाँ गरिरहेको छु, तपाईँ पनि त्यो सबमिसन नम्बर अवश्य पनि लेख्नु भएको होला, मलाई जहाँसम्म लाग्छ। त्यो लेख्नु भएको छैन भने फेरि त सुरुदेखि फेरि भर्नुपर्ने हुन्छ, तर याद गर्नु भएको छ या लेख्नु भएको छ भने एकदम राम्रो। पासवर्ड हामीलाई थाहा छ, युजर नेम थाहा छ, 1 2 3 4 5 6 सम्म रहेको छ, अर्को पनि यसरी 6 सम्म रहेको छ है साथीहरू। त्यसपछि तपाईँ लगइन गर्नुहोस् र पहिला भरेको जो डाटा थियो त्यो हामीहरूको पुरा आउनेछ ए टु जेड है साथीहरू। मैले भरेका डाटा सबै आउनेछ। यो चाहिँ हामीहरूको के भएको थियो, सबमिट भएको थिएन, गलत देखाइरहेको थियो। अहिले पनि सबमिट गऱ्यो भने गलतै देखाउनेछ। त्यसले गर्दाखेरि साथीहरू यहाँ भएको डाटा पुनः भर्न नपरोस्, त्यसको लागि हामीहरूले सबभन्दा पहिला चाहिँ यहाँ के गर्नेछौँ भने सेभ रेकर्ड टु एक्सेलमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू यहाँ हामीहरूले दोबारा भर्न नपरोस् भनेर एउटा फाइल डाउनलोड गर्नेछौँ। यहाँ मैले एउटा फाइल डाउनलोड गरिसकेको छु र त्यस्तै गरी यो मैले एक्सेल फाइल डाउनलोड गरेँ। त्यस्तै गरी तपाईँ एउटा टेम्प्लेट पनि डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड सिम्पल भन्छ, स्याम्पल होइन, यहाँनिर चाहिँ क्लिक गरेर यसरी डाउनलोड गरिसकेपछि साथीहरू हामी चाहिँ यो फाइलभित्र जाउँ। डाउनलोड फाइलभित्र म गइरहेको छु र यसरी चाहिँ तपाईँ डाउनलोड फाइलभित्र जानुहोला र बिस्तारै मेरोमा खुल्नेछ, किनभने मेरो ल्यापटप धेरै कमजोर छ, 2 GB ऱ्यामवाला छ होइन, त्यसले गर्दाखेरि साथीहरू त्यति फास्ट चल्दैन। र यसरी चाहिँ हामीहरूको एउटा दुईटा टेम्प्लेट डाउनलोड गरेका थियौँ र एउटा यो हेर्न सक्नुहुनेछ, मैले डाउनलोड गरेको टेम्प्लेट यस्तो रहेको छ र यसमा केही डाटाहरू रहेका छन्। डेटाहरू हामी त्यसलाई चाहिँ डेटाहरूलाई हटाइदिने काम गर्छौँ र सबभन्दा पहिला सायद लक छ भने हामी प्रोपर्टीमा गएर अनलक गर्नेछौँ। एक्सेल फाइल कहिलेकाहीँ लक हुने गर्दछन्, जस्तै मेरो यहाँ अनब्लक भन्ने छ, यसमा टिक लगाएर अप्लाई गर्छु। तपाईँको छैन भने केही नगर्नुहोला, छ भनेपछि यसरी नै गर्नुहोला है साथीहरू। यहाँनिर क्लिक गरेर सेम म त्यही प्रक्रिया अपनाउने छु। यहाँ चाहिँ फेरि यो पनि लक हुन सक्छ है साथीहरू। त्यो चाहिँ यस्तो गडबडी आयो भने के गर्ने भन्ने मात्र हो। त्यति बेला यसरी गरिसकेपछि साथीहरू सबै कुरा म बताउने छु र भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। अब एक्सेल फाइल खोल्नेछौँ हामीहरू र एक्सेल फाइलमा चाहिँ हाम्रो साथीहरूको है कर्मचारी शिक्षकहरूको चाहिँ सबै डाटा रहेको छ र दुईटै फाइल हामी खोलेर चाहिँ हामी हेर्नेछौँ। यो प्यान नम्बर भएको ठाउँदेखि जतिसम्म तपाईँले भर्नुभएको छ त्यतिसम्म तपाईँले गर्नुहोस् र सिलेक्ट गरेर यसलाई कपी गर्नुहोस् है साथीहरू, कपी गर्नुहोस्। यसरी आएपछि यहाँ कपी गर्नुहोस् र टेम्प्लेटमा गएर तपाईँ चाहिँ त्यसलाई पेस्ट गरिदिनु होला। टेम्प्लेटमा जाउँ, टेम्प्लेटमा मैले गएँ र यहाँ गएर मैले यहाँ चाहिँ भ्यालु भन्ने चुज गरेर यहाँ चाहिँ पेस्ट गरिदिइरहेको छु। यसरी मैले पेस्ट गरेर यसरी म क्लिक गरेर यहाँ चाहिँ सबै मिलाइदिएँ है साथीहरू। मिलाइसकेपछि तपाईँ यसलाई चाहिँ टेम्प्लेटलाई सेभ गरिदिइसकेपछि साथीहरू तपाईँले के गर्नुपर्छ भने नयाँ आइडी, नयाँ सबमिसन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ, ट्रान्ज्याक्सन भर्नेमा चाहिँ अलरेडी छँदैछ भने हामी लकआउटमा जानेछौँ है। लकआउटमा क्लिक गरिसकेपछि फेरि पुनः हामीहरू सबै कुरा हाल्नेछौँ सुरुदेखि है साथीहरू। यहाँ एकदेखि हजुरहरूलाई थाहा छ, 1देखि 6 सम्म चाहिँ पासपोर्ट लेख्नुपर्ने हुन्छ र त्यसपछि तपाईँहरूले यहाँ चाहिँ यसरी गरेर प्यान नम्बर लेख्नुपर्ने हुन्छ साथीहरू। प्यान नम्बर लेख्नुहोला विद्यालयको, यहाँ विद्यालयको नाम आउनेछ, इमेल आइडी लेख्नुहोला।
त्यसपछि यहाँ तपाईहरूले फोन नम्बर लेख्नुहोला। म चाहिँ फोन नम्बर त्यत्तिकै लेखिरहेको छु यसरी। यहाँ चाहिँ तपाईहरूले आफ्नो स्थान लेख्नुहोला, ठेगाना कुन ठाउँमा चाहिँ विद्यालय छ त्यो ठाउँ लेख्नुहोला। अनि त्यसपछि भौचर दाखिला कुन दिन तपाईले कुन मितिमा दाखिला गर्नुभयो त्यो मिति लेख्नुहोला है शिक्षक साथीहरू। यसरी गरिसकेपछि साथीहरू यहाँ पनि तपाईहरू सुरुको मिति तपाईले पहिला भर्नुभएको भौचर जो टिडिएस छ त्यसको चाहिँ 3 महिनाको हो कि 1 महिनाको त्यो डेट पहिला लास्टको डेट चाहिँ एक दिन पछिको लेख्नुहोला। जस्तै पहिला चाहिँ 2081 हैन, तपाईले मानौ कि 2080 चैत 1 गते पहिला भर्नुभएको थियो भने हाल चाहिँ जति जुन मितिमा तपाईले चाहिँ भौचर दाखिला गर्नुभयो साथीहरू त्यही मिति राख्नुपर्ने हुन्छ यहाँ है, नत्र तपाईहरूको गडबड हुन्छ। किनभने साथीहरू यसको बारेमा भन्छु, यसले के भन्छ भने तपाईहरूले शिक्षकहरूलाई तलब खुवाउनु भयो, खुवाइसकेपछि त्यो तलब खुवाएको 15 दिनभित्र टिडिएस भर्नुपर्ने हुन्छ है साथीहरू। 15 दिनपछि तपाईले भर्नुभयो भने धेरै कुरा गलत भइसकेको हुन्छ, इन्ट्री भइसकेको हुन्छ। त्यसले गर्दाखेरि 15 दिनभित्र तपाईले टिडिएस भरिसक्नुपर्छ तलब खुवाएर, र त्योभन्दा पछाडि भर्नुभयो भने त्यो प्रब्लम आउने गर्दछ। अब म चाहिँ यहाँ तुरुन्त जस्तै यो मितिमा मिति 2-4 दिन अगाडि तलब खुवायौँ र ठ्याक्कै त्यसको भौचर लगाएर अब टिडिएस भरिरहेछौँ भने हामीहरूको कुनै पनि समस्या आउने छैन। यसरी मैले क्लिक गरेर मैले यो अलरेडी है साथीहरू यो डम्मी डाटा हो, योभन्दा अगाडि मैले चाहिँ सबै काम फिनिस गरिसकेको छु। तपाईलाई सिकाउनको लागि मात्र यो मैले गरिरहेको छु, त्यसले गर्दाखेरि यसमा फेरि पनि गलत भन्न सक्छ है, किनभने मैले पहिला नै काम गरिसकेको छु र तपाईहरूलाई सिकाउनको लागि यस्तो गरिरहेको छु। रजिस्ट्रेसनमा क्लिक गरौँ र एउटा अब सबमिसन नम्बर फेरि आउनेछ साथीहरू, सबमिसन नम्बर टिपिहाल्नु होला, यो वाला सबमिसन नम्बर ठिक छ। म चाहिँ यो सबमिसन नम्बर टिपिरहेको छु, तपाईँ पनि टिप्नुहोला। यो चाहिँ होइन, तपाईँ आफ्नो आफ्नो वाला जो तपाईँले ट्राई गर्दै हुनुहुन्छ त्यो वाला चाहिँ टिप्नुहोला है साथीहरू। यसरी टिपिसकेपछि तपाईँ ट्रान्जेक्सन भर्नेमा क्लिक गर्नुहोस्। भर्नेमा क्लिक गरिसकेपछि साथीहरू हामीले एउटा फाइल बनाएका थियौँ, त्यो फाइल चाहिँ अपलोड गर्नेछौँ। एक्सेलमा क्लिक गरौँ। एक्सेलमा क्लिक गरिसकेपछि यहाँ ब्राउजमा क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरू मैले यहाँ रेडी ओपनमा क्लिक गरेँ र त्यो फाइल चुज गरेँ है। त्यसको नाम तपाईहरूले TDS transaction upload simple file भनेर राख्नुहोला, अन्यथा केही नराख्नुहोला। अपलोडमा क्लिक गरिदिउँ। अपलोडमा क्लिक गरिसकेपछि साथीहरू हाम्रो शिक्षक साथीहरूको सम्पूर्ण डेटाबेस फेरि पनि यहाँ आइसकेको छ र आइसकेपछि साथीहरू भोचर पनि फेरि भर्छौँ। भोचर चाहिँ भर्नुपर्ने हुन्छ। भोचरको लागि सिम्पल हो, तपाईहरूलाई थाहै छ हैन। यहाँ चाहिँ नम्बर हालिदिनु होला, मैले त्यत्तिकै राखिरहेको छु। तिरेको प्रकार चाहिँ ब्याङ्क राख्छु। यहाँ चाहिँ कहिले तिर्नुभयो त्यो राखिदिनु होला है साथीहरू। अनि यहाँ चाहिँ ब्याङ्क कुनबाट तिर्नुभयो त्यो कुरा राख्नुहोला र यहाँ चाहिँ टिडिएस रकम कति थियो है साथीहरू, त्यो टिडिएस रकम राख्नुपर्ने हुन्छ। टिडिएस यहाँ रकम राख्नुपर्ने हुन्छ 21,542 भनेर मैले राखेँ र यहाँ एडमा क्लिक गरिदिनुहोस्। अब यो साथीहरू इन्सर्ट नल स्ट्रिङ भन्छ, यो किन भन्यो भनेपछि साथीहरू अलरेडी मैले पैसा यहाँ हालिसकेको छु है, ठिक छ, तिरिसकेको छु, त्यसले गर्दाखेरि यहाँ चाहिँ नो भनिरहेको छ, ठिक छ। अरू केही पनि समस्या छैन, मैले अलरेडी गरिसकेको छु। र यति गरिसकेपछि साथीहरू तपाईहरूले चाहिँ ट्रान्जेक्सन भर्नेमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला, तपाईँको त्यो समस्या आउने छैन। सबमिटमा क्लिक गरिसकेपछि यहाँ प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुहोला। प्रिन्ट भ्यू आउने बित्तिकै तपाईँ प्रिन्ट आउट गरेर आफ्नो चाहिँ लेखापाल हुनुहुन्छ भने आफ्नो फाइलमा राख्न सक्नुहुनेछ। साथीहरू त्यो समस्या यसरी समाधान हुनेछ। हस्त धन्यवाद साथीहरू। थप कुरा तपाईहरूले सोध्न चाहनुहुन्छ भने कमेन्टमा अवश्य सोध्न सक्नुहुनेछ। यो भिडियोको लिङ्क म पहिलो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। हस्त धन्यवाद साथीहरू, मन परे लाइक गर्नुहोस्। अर्को भिडियोमा फेरि पनि भेट्छौँ। आजलाई यत्तिकै।